फुटेर होइन जुटेर अगाडि जान पर्योस्। सबै दुश्मन जति हेरेको हेरै मकैबारी दर्याम दर्याम भने जस्तो, मकैबारी दर्याम दर्याम हरियो काँक्रो करेम करेम गीत जस्तै दुश्मन हेरेको हेरै बनाएर हामी अगाडि बढ्नुपर्छ। जो अगाडि बढ्छ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन यो संसारमा। हामीले देखेको कुरा सत्य, जे सत्य छ त्यो कुरालाई सत्य बोल्नै पर्छ सामाजिक सञ्जालमा। अहिले पछिल्लो समयमा मलाई अलिकति लाज लागेर आएछ। विगतमा बोलेको त्यो सामाजिक सञ्जालमा मैले जे पाए त्यही बोलेको शब्दहरू सुन्दाखेरि आज मलाई मैले के बोलेको होला जस्तो लाग्ने भएको छ क्या। अब मैले बोल्दाखेरि पक्कै नै सबै कुरालाई विचार पुऱ्याएर बोल्नुपर्छ। म को हुँ र म के ठाउँमा बोलिरहेको छु, कस्तो ठाउँमा बोलिरहेको छु, यसले भोलि मेरो पुस्तालाई अप्ठ्यारो पारिछ कि पारेको छैन, होइन, मेरो पुस्तालाई भोलि समस्या पार्छ कि भन्ने मैले सोच्न पर्ने रहेछ। मैले हिजोको दिनमा सोचिनँ। मिडिया आउनुहुन्थ्यो, त्यसैले हुन्थ्यो, म जे पनि बोलिदिन्थेँ। आज त्यही जे पनि बोलेको शब्दले गर्दाखेरि मलाई चाहिँ लाज लागिरहेछ। पक्कै मिडिया कोही फ्याट्ट आइरह्यो भने मैले के बोल्दाखेरि हुन्छ भन्ने मलाई त्यो लागिरहेछ। अब म पनि सुध्रिनुपर्छ। यो समाजलाई म लगाई सबैलाई सुधार्नुपर्छ, सुध्रिनुपर्छ।
ताली ताली।
सामाजिक सञ्जालमा जे पाए त्यही भन्ने, जे पाए त्यही गर्ने गर्नुहुन्न रहेछ। हिजो मलाई एक दुईजना साथीहरूले भिडियो देखाएर हिजो अस्ति नै के बोलेको झाँक्री गुरु तपाईँ आज यस्तो महान हुनुहुन्छ, तपाईँले यस्तो कुरा नि बोल्ने हो भन्दाखेरि मलाई लाज लाग्यो क्या। अब मैले नेपाल तान्त्रिक झाँक्री सङ्घको अहिले पछिल्लो समयमा एउटा ठुलो एउटा अपर्च्युनिटी, ठुलो चिज पर्दैछ होइन।
प्याक टाल्नु मिल्दैन अहिले चाहिँ, क्यामेरा अलिक पछि।
यो विश्व मार्फत सबैले थाहा पाउने कुरा हो।
दुईटा है, दुईटा।
बिस्तारै बिस्तारै आउँछ समय।
अहिले त मार्केटमा त निकै चर्चा भइरहेको छ तपाईँको यो, तपाईँले के पाउँछ भनेर ठुलै ठुलै चाहिँ एउटा केही पाउने जस्तो देखिराखेको छ।
यो सबै हाम्रो सचिवज्यूको कारण अहिले नभनिहालौँ। अहिले सबै यहाँ हाम्रो अहिले नयाँ सचिवज्यू जब नियुक्त हुनुभयो हाम्रो सुनिता थापाज्यू, उहाँ नियुक्त भएपछि प्रकाश भुजेलको दिनको दुगुना रातको चार गुणा भने जस्तै यो महासचिव र सचिवको हातमा हुन्छ कि अध्यक्षलाई कुन ठाउँमा लगेर राख्ने भन्ने। यदि महासचिव र सचिवले चाहिँ गडबड गरिदिएको खण्डमा धर र ठिडिङ्ग उभिएर मात्र बस्छ, कतिखेर ढल्छ थाहा हुँदैन नि। 72 सालको भुइँचालो जस्तै यस्तै हो, सचिवको हातमा हुन्छ, महासचिवको हातमा हुन्छ। त्यही भएर अघि अघि अध्यक्षले हाम्रो उनीहरू सङ्घको अध्यक्षज्यूले पनि भन्नुभएको थियो, सचिव र महासचिव गतिलो परेन भने कहिले उमा लाग्दैन हामी भन्नुभएको थियो।
अब सचिव
पक्कै नै अहिले 7वटा 8वटा सचिव पछाडि हाम्रो सुनिताजी,
सुनिताजीले के तपाईँलाई अब सगरमाथाको उचाइमै पुऱ्याउनु होला त?
हजुर, होइन त्यो पुऱ्याउन नपुऱ्याउन भन्ने आफ्नो ठाउँमा छ, उहाँले साथ दिनुभयो भने अवश्य पुगेला होइन।
सगरमाथाको उचाइमै पुऱ्याउनु होला त?
कसरी जारी छ
कसरत जारी छ भनिदिनु न म्याम, म दुई शब्दमा।
के भन्न चाहनुहुन्छ सुनिताजी?
सम्पूर्णमा नमस्ते। यहाँहरू सबैजनाले हामीलाई यति मिठो स्वागत गर्नुभयो। वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घले विशेष गरी यहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई मेरा आज केही कुराहरू राख्नको लागि यहाँहरूले यो समय दिनुभएकोमा पत्रकार सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। म नेपाल तान्त्रिक झाँक्री सङ्घको सचिवमा नियुक्ति भएको 1-1.5 महिना, सायद 2 महिना हुँदैछ। मैले यस सङ्घमा मेरो क्षमता र मेरो हैसियतले भएसम्म हजुर चमत्कार भन्ने चाहिँ हुँदैन होइन, मैले सकेको र मेरो विवेकले भएसम्म चाहिँ कसरी हुन्छ नेपाल तान्त्रिक झाँक्री सङ्घलाई चाहिँ बचाएर लिएर जानु मेरो चाहना हो।
चमत्कारै गर्नुभयो त, चमत्कारै गर्नुभयो त।
होइन? तपाईँ जतिको साहसी चेली, देशभक्त, सम्पूर्ण नेपाली समाजका एकदम होनहार चर्चित महिला चेली पनि हुन्छ।
हजुर
हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घका आदरणीय अध्यक्ष प्रकाश भुजेलज्यूको कार्यालयमा कसरी जोडिनु भयो? तपाईँले के उहाँले काम गरेको देखेर तपाईँ त्यहाँ जोडिनु भयो? स्पष्ट आज सम्पूर्ण नेपाली जनताले चाहेका छन्, कसरी त्यहाँ सुनिता थापाको आगमन भयो, किन कसरी सुहाउँदैछन् त्यहाँ भन्ने खालको कुराहरू आएको छन्।
हजुर।
स्पष्ट तपाईँले भनिदिनु भयो।
यसमा पनि यहाँले क्वेसन सोधिहाल्नुभयो, धन्यवाद। मैले पनि क्लियर बनाउनै पर्छ।
थोरै पछाडि पछाडि गर्नु।
विशेष गरी जतिखेर उहाँ एउटा एक्सिडेन्ट केसमा हुनुहुन्थ्यो त्यो समयदेखि चाहिँ मैले एकदम धेरै उहाँलाई हेरिरहेको नै थिएँ।
हजुर
विभिन्न मिडियामा आएका समाचारहरू, विभिन्न व्यक्तिहरूले दिनुभएका अन्तर्वार्ताहरू, ती कुराहरूलाई पनि मैले मध्यनजर गरिरहेकै थिएँ।
हजुर,
उहाँ जस्तो एउटा व्यक्तित्वलाई चाहिँ हामीले संरक्षण गरेर लिएर जानुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो।
त्यसै सिलसिलामा काम गर्दै जाँदाखेरि उहाँसँग जोडिन पुग्यो। यसको श्रेय चाहिँ कुमार थापा नेपाली प्रो उहाँलाई पनि जान्छ।
हजुर हजुर
विशेष गरी उहाँसँग चाहिँ मलाई उहाँले जोडाइदिनु भएको हो होइन। बिस्तारो कुरा गर्दै जाँदाखेरि उहाँको त म पहिल्यैदेखि हेरि नै रहेको थिएँ हरेक कार्यक्रमहरू, तर सिस्टममा चाहिँ लानुपर्छ, किनभने तन्त्रमन्त्र नभएको भन्ने त होइन नि त।
हजुर,
जतिखेर हाम्रो बुवा आमा बाउबाजेहरूदेखि नै चल्दै आएको कुरा हो नि त।
हो हो,
त्यही भएर यसलाई पनि संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता थियो र त्यसै बखतमा म यस सङ्घमा जोडिएकी छु र मैले सकेको र मैले जानेको चाहिँ यो सङ्घलाई कसरी हुन्छ बचाएर लिएर जाने प्रयत्न गर्नेछु।
एकदम पक्कै पनि हजुरको त्यहाँ ठुलो योगदान होस् र सम्पूर्ण नेपाली जनताले अब आउने दिनहरूमा भक्तजन लगायत सबैले चाहिँ हजुर चेलीले चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घलाई चाहिँ जोगाएर अगाडि बढाउनको लागि ठुलो जुन एउटा भूमिका खेल्नुहुनेछ भन्ने खालको अपेक्षा जुन राखेका छन्। अब जहाँ जहाँ हामी वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका आदरणीय अध्यक्ष विशाल मोक्तानज्यूलाई हामी सुन्न चाहन्छौँ। आज नेपाल तान्त्रिक झाँक्री सङ्घका आदरणीय अध्यक्ष प्रकाश भुजेल र सचिव सुनिता थापाज्यू हजुरको कार्यालयमा चाहिँ आउँदाखेरिको त्यो अनुभव तपाईँले कसरी हेर्नुभयो, कस्तो फिल भइरहेछ, स्पष्ट भनिदिनु पर्यो।
नमस्ते यहाँहरूलाई। प्रश्न गरिदिनु भएको हो, पहिलो कुरो त कडा हुनुहुन्छ होइन, कडा प्रश्न आयो।
कडा हुनुहुन्छ
अब मलाई चाहिँ कस्तो लागिरहेछ भने हाम्रो आदरणीय प्रकाशजी होइन, उहाँ चाहिँ एउटा नेपालकै गुरु हुनुहुन्छ होइन, दुखी गरिबको लागि विशेष एकदम रोगीहरूको लागि त उहाँ भगवान् पनि हुनुहुन्छ होइन।
उहाँको चर्को छ।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ चल्ती चलनमा तामाङहरूको घर बनाउँदा होस् या अफिस खोल्दा अथवा कुनै एउटा कार्य गर्दाखेरि हाम्रो उसले चाहिँ हाम्रो कुलले माग्दाखेरि चाहिँ पूजापाठै माग्छ होइन, पूजापाठ गरेर अगाडि जानु भन्छ र त्यो चाहिँ शुद्धको लागि, घर शुद्धको लागि भन्छन् होइन।
हो हो।
त्यसै मैले जोड्नु खोजेको विषय चाहिँ यो हो, आज प्रकाशजी आइदिनु भएको छ, साँच्चीकै मेरो भगवान् बनेर आइदिनु भएको छ। मेरो घरको हरेक कुराहरूको लागि चाहिँ छाइछुत भएको छ नि शुद्ध हुन्छ पक्कै पनि। सुनिता म्याम प्रकाशजी आइदिनु भएको छ। उहाँहरू चाहिँ के छ भने दुखी गरिबको लागि, बिरामीहरूको लागि चाहिँ एकदमै भगवान् बनेर सेवा गरिरहनु भएको छ भने उहाँहरूसँग त्यो समय छैन, हामीसँग आउने भेटघाट गर्ने समय छैन, त्यो समय लिएर आइदिनु भएको छ। विशेष प्रकाशजी र सुनिता म्यामलाई धेरै धेरै धन्यवाद है, तपाईँले यहाँ आइदिनु भएको छ, तपाईँले समय दिइदिनु भएको छ।
Thank you so much, thank you.
हामीलाई चाहिँ के छ भने हामीले त सिर्फ वैदेशिक रोजगार सम्बन्धी अल्पत्र परेको चेलीबेटी दाजुभाइहरूलाई रेस्क्यु गर्छौँ भने उहाँ त जीवित बनाउनुहुन्छ होइन, मरिसकेको हरेस खाइसकेको मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ एउटा बाँच्ने आधार बनाइदिनु भएको छ। त्यो शक्ति छ, त्यो तान्त्रिक छ उहाँहरूसँग।
अनि तपाईँले यो भन्दै गर्दा कति वर्षदेखि उहाँले गरेको काम चाहिँ हेरिराख्नु भएको थियो, कति वर्षदेखि फलो गरिराख्नु भएको थियो प्रकाश गुरुले काम गरेको कति वर्षदेखि तपाईँले निहालिराख्नु भएको थियो?
मैले भन्नै पर्छ, सायद प्रकाश गुरु भनेर तपाईँहरूले नचिन्दाखेरि प्रकाश गुरुको मन चाहिँ मैले चिनेको थिएँ
हो
एकदम एकदम
है, उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ भन्ने कुरो मैले निहालेको छु। सायद उहाँलाई पनि त्यति राम्रो थाहा छैन होला हाम्रो भेटघाटमा होइन, तर म चाहिँ के गर्छु भने जो मान्छेको मन राम्रो हुन्छ त्यो मान्छे मेरो मनमा बसिरहेको हुन्छ होइन। प्रकाशजी र म योभन्दा 10-15 वर्ष अगाडि है हामी एउटा बौद्ध चौकीमा भेट भएको थियौँ है, मलाई राम्रो याद छ।
हजुर,
त्यो कुरा भन्दाखेरि उहाँ अरबको मान्छे हुनुहुन्छ, अहिले भन्नुपर्दा एउटा प्रकाश भुजेल ब्रान्ड भइसकेको छ होइन। एउटा पार्टीको हिसाबले गर्दा भन्नुपर्दाखेरि पार्टीमा एउटा त्यो पार्टी बने जस्तो उहाँको एउटा यो के अरे नेपाल तान्त्रिक झाँक्री सङ्घ चाहिँ एउटा चर्चित, उहाँले कसैले गर्नु नसकेको काम गर्नु भएको छ भने चाहिँ उहाँलाई चाहिँ हामीले एउटा ब्रान्ड भन्नुपर्छ होइन।
झाँक्री सङ्घ। हजुर
कसैले पनि प्रकाश भुजेललाई उचालेर त्यो ठाउँसम्म पुर्याएको होइन कि प्रकाश भुजेलको सङ्घर्ष होइन, प्रकाश भुजेलले त्यो हिजो गरेको त्यो काम कार्यले गर्दा आज यहाँसम्म पुग्ने सफल भएको छ होइन। यानि कि भोलि विशाल तामाङले अथवा कसैले सपोर्ट गरेर आएको भने होइन, सपोर्ट गर्यो होला कुनै कुराहरूमा, तर प्रकाश भुजेलले मिहिनेत नगरेको भए, प्रकाश भुजेलले नआँटेको भए आज यो ठाउँमा पुग्नुहुन्थेन होला। सायद उहाँ निरन्तर लाग्नुभयो। यतिसम्म मलाई थाहा छ कि प्रकाश भुजेल भोकै बसेर, प्रकाश भुजेल नाङ्गै बसेर र पनि अरूलाई सेवा गरिरहेको मैले देखेको छु क्या। त्यो भएको कारणले गर्दाखेरि प्रकाश भुजेललाई भन्दा पनि प्रकाश भुजेलको भित्रको मनलाई होइन मान्छे मैले चिनेको छु। हामी योभन्दा 10-15 वर्ष अगाडि त्यो सायद बगैँचा बुन्ने गाडीमा काम गर्ने भाइहरू होला, 4-5 जना भाइहरूलाई उहाँले आफूसँग छैन भने पनि म छु है, तपाईँहरू चिन्ता नलिनुहोस् है, तपाईँ के खानुहुन्छ कहाँ जानुहुन्छ म पुर्याउँछु है भन्दै गर्दाखेरि सायद हामी दाजुभाइसँग पनि चिया खाने पैसा थिएन कि है, तर पनि उहाँले 8-10 जना भाइहरूलाई चाहिँ हौसला दिनुभएको थियो कि तपाईँहरू टेन्सन नलिनुहोस् म आउँछु, तपाईँहरू टेन्सन नलिनुहोस् तपाईँहरूलाई घरसम्म म पुर्याउँछु।
एकदमै एकदमै दुःख थियो।
हेर्नु महान विचार, महान सोच पहिलादेखि नै
भनेपछि नेतृत्व गर्ने क्षमता उहाँको पहिलेदेखि थियो, जुन बेला उहाँ त्यति मिडियामा चर्चा नै हुनुहुन्थेन।
मिडियाको त अनुहारै देखिँदैन।
हुनुहुन्थेन, मिडियाको अनुहारै देखाइदिनु भन्नुपर्दा उहाँ कस्तो व्यक्ति हो नि, अलिकति चञ्चले स्वभावको चाहिँ हो, अलि छिटो पाटपुटे होइन, ताल पऱ्यो भने 4-5 जना मान्छे त मान्छे नै होइन प्रकाशजीको अगाडि होइन, त्यो खालको पनि। तर उहाँको स्वभाव कस्तो भने मान्छेसँग भिज्ने स्वभाव, मान्छेसँग बोल्ने त्यो व्यवहार होइन, त्यो चाहिँ पहिलादेखि नै हुनुहुन्थ्यो प्रकाशजीको चाहिँ एकदम
जे होस्, ढिला चिन्यो, राष्ट्रले चिन्यो, यसमा खुसी हुनुहुन्छ नि।
राष्ट्रले चिन्यो खुसी एकदमै। किनभने नि हिजोको दिनमा मैले पहिला पनि भन्ने गरेको थिएँ होइन, तपाईँको रोग बिमार लागेको रोगीहरूलाई बिरामीहरूलाई उपचार गर्ने ठाउँ थिएन होइन, तपाईँको कुनै धामी झाँक्री पाउँथेन भने आज प्रकाश भुजेल होइन तपाईँको यहाँ बसेको देश विदेशमा रहेको व्यक्तिलाई फुकेर बिसो पार्दै हुनुहुन्छ। त्यो चान्चुने कुरा होइन नि होइन। कति प्रायः मान्छे मैले पनि जोडाएको छु उहाँसँग, अमेरिका अस्ट्रेलियाको साथीहरूलाई एकचोटि प्रकाश गुरुसँग कुरा गर्नु पाएँ, नम्बर बाँड्छु म, तर मान्छे हेरेर बाँड्छु। उहाँले फोनबाट फुकेर म त निको भएँ नि सर भनेर मलाई फोन आउँछ, कति आनन्द लाग्छ, कति खुसी होइन्छ, किनकि प्रकाश गुरुले फोन उठाइदियो, फुक्दियो, ऊ बिसो भयो। त मैले पनि उहाँले फुकेर बिसो भयो, तर पुण्य चाहिँ मैले कमाएँ कि जस्तो लाग्छ होइन।
अब औपचारिक कार्यक्रमतर्फ लागौँ है।
हुन्छ ल, हस् त हस्।
अब धेरै लामो प्रकाश गुरुको अफिसमा मिटिङ छ भन्नुभएको छ।
एकदमै वैदेशिक रोजगार होइन, जो उद्धार श्रमिक सङ्घ नेपालले गरेको काम कार्यहरू पछिल्लो समयमा सामाजिक सञ्जालमा कतिले लेखेर हाले, कतिले हालेन, त्यो आफ्नो ठाउँमा छ।
हजुरको थोरै राख्नु पऱ्यो, क्यामेरा पछाडि सबै हजुर क्यामेरा।
तर मैले दिएको हरेक कामहरू उहाँले चाहिँ गरेको देख्दाखेरि मलाई एकदमै, योभन्दा अगाडि एकजना बहिनी मरेको थियो, के बहिनी नामै बिर्सेँ, सिन्धुपाल्चोकको
ए निर्मला।
निर्मला
निर्मला बहिनीको भिडियोहरू नि एकदमै भाइरल भएको थियो र उहाँले त्यो लास झिक्न पनि छिटो मद्दत गर्नुभयो। त्यहाँपछि एकजना नयागढको भाइ थियो बिचरा, त्यो भाइलाई पनि बोलेको लगभग 1-2 हप्तापछि हरेक काम कार्यहरू चाहिँ एकदम छिटो राम्रो होइन, दुरुस्त दुरुस्त गर्नुभएको छ। पक्कै नै यो राज्यले कुनै दिन सम्मान गर्ने नै छ र हामीले पनि सम्मान गर्नै पर्छ होइन, किनकि यति राम्रो काम यति कार्य गरिराख्नु भएको छ होइन। न कुनै राज्यको ध्यान आकर्षण छ यहाँ, न कुनै आफ्नो आफ्नो होइन, आफू नखाई नखाई यत्रो चिज जोडेर यो ठाउँसम्म आइपुग्नु भनेको त यो पनि पक्कै दैवको शक्ति नै हो। तपाईँलाई त्यो दिनदुखीको होइन, असहायको, मलाई असहाय पालेर भन्नुहुन्छ, तपाईँले झन् त्योभन्दा राम्रो काम गरेको छ। चेलीबेटी दाजुभाइहरू विदेशमा फसेर बिचरा अर्काको जेलमा अर्काले कुटाइ खाएर पिटाइ खाएको ठाउँमा उद्धार गर्ने मान्छेलाई मात्र होइन, वैदेशिक रोजगार उद्धार श्रमिक नेपाल त्यत्तिकै भनेको छैन नि त होइन। नाम पनि त्यही र काम पनि त्यही छ। सबैजना यहाँ जोडिनु भएको जति सबै यहाँ वरिष्ठ सल्लाहकार हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष, महिला प्रमुखहरू सबैजनालाई अध्यक्ष दिगुनबाट ल्याएर यहाँ जतिजना टिममा जोडिनु भएको छ, आउने दिनहरूमा पक्कै नै तपाईँहरूको मूल्याङ्कन हुनेछ। तपाईँहरूलाई पक्कै सरकारले होइन, भोलि हामी जस्ता व्यक्तित्वहरूले हामीले ध्यान दिन पर्ने हुन्छ, कसले के काम गर्यो, कसले कति दुःख गर्यो, यो चिजलाई सम्मान गर्नको लागि चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घ पनि कुनै दिन तपाईँहरूलाई हाम्रो तर्फबाट पनि स्वागत गर्ने अवसर चाहिँ मिलाइदिनको लागि पनि अनुरोध गर्छु।
दुई शब्द यता हाम्रो वरिष्ठ सल्लाहकार जो पूर्व डिएसपी पनि हुनुहुन्छ, दुई शब्द केही राखिदिनुहोस्।
मूलत आजको यो चाहिँ एउटा पावन दिनलाई एउटा चाहिँ हामीले ऐतिहासिक दिनको रूपमा विश्लेषण गरेका छौँ। मूलत के त भन्दाखेरि देशमा रहेका, देशमा मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका गरिब, दुखी, असहाय विभिन्न बिमारीहरूलाई प्रकाश गुरुले चाहिँ के त भन्दाखेरि अब आफ्नो चाहिँ सदाशयता देखाएर आफ्नो समर्पणमा उहाँले जुन उद्धार गर्नुभएको छ, मानवीय उद्धारको काममा उहाँको योगदान रहेको छ, त्यसप्रति म नमन पनि टक्राउन चाहन्छु। मूलत एउटा याद आउँछ, तपाईँले छोटो त भनिहाल्नु, एकपटक चाहिँ उहाँको आश्रम चाहिँ भिजिट गरेको थिएँ मैले। भिजिट गर्ने सिलसिलामा त्यहाँ सबै कुराहरू प्रत्यक्ष मैले देखेँ र मैले त्यहाँ जे जस्ता कुराहरू विगतमा नेगेटिभ कुराहरू आए, सकारात्मक कुराहरू पाएँ र त्यो भिडियो सञ्जाल प्रयास मिडियाकै मार्फत आउँदाखेरि धन्य धन्य एक हप्तामा 1 करोड चाहिँ नागरिकहरूले हेरेको अवस्था थियो। अनि त्यो खालको के भन्दा त्यसमा हरेक कमेन्टहरू उहाँको पोजिटिभहरू थिए। तर यस्ता व्यक्तित्वहरूलाई भनौँ अहिले देशले सम्मान गर्ने, राष्ट्रिय सम्मानबाट एउटा सङ्कुचित हुनुपर्ने एउटा कुराहरू त्यतातिर छ भने अर्कोतर्फ गुरुलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि एउटा चाहिँ सम्मान होइन, एकदमै चाहिँ बहुचर्चित चाहिँ एउटा सम्मानबाट निकट भविष्यमा सम्मान गरिँदैछ। त्यसको लागि पनि उहाँप्रति कृतज्ञता र चाहिँ हार्दिक बधाई, अग्रिम बधाई र शुभकामना पनि टक्राउन चाहन्छौँ। यसै गरी अब सचिवको रूपमा एउटा चेली भने यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने कुरा छ। अब सबिना के थाहा पाएन, सबिना सुनिता थापाज्यूको जो सचिव भएर जुन एउटा नारीको आगमन भयो त्यसबाट चाहिँ त्यो संस्थाको एउटा चाहिँ एउटा ऊर्जा थपिएको भनेर चेलीमा पनि सम्मान गर्न म चाहन्छु। र यसै गरी के भन्दा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्दा गुरुले कर्म गर्नुभएको छ। यदि उहाँ चाहिँ राष्ट्रिय अलि यो उहाँ व्यक्तित्व भनेको सीमित एउटा कोठाको घेरामा बस्ने व्यक्तित्व होइन, उहाँ राष्ट्रिय व्यक्तित्व मात्रै अन्तर्राष्ट्रिय व्यक्तित्वमा चर्चित हुनुहुन्छ। यो देश र दुनियाँको लागि गौरव कुरा हो। यो नेपाल र नेपालीको लागि गौरवान्वित चाहिँ प्रतिष्ठामय सवाल हो भन्ने हामीले लिएका छौँ। र यसै गरी चाहिँ के त भन्दा तान्त्रिक चाहिँ एउटा भनौँ तान्त्रिक नेपाल तान्त्रिक चाहिँ झाँक्री सङ्घ छ, यो चाहिँ के भन्दा विलिन हुन लागेको हाम्रो वैदिक परम्परा अन्तर्गत हाम्रा पुर्खाहरूले चाहिँ के भन्दा मानेको थिति रीति संस्कार परिस्थितिलाई एउटा के भन्दा जीवन्तता दिनको लागि उहाँले चाहिँ के भन्दा विश्व समुदायलाई आह्वान गरेर आफ्नो विवेक बुद्धि सामर्थ्यता तान्त्रिक चाहिँ ज्ञान र शक्तिबाट विभिन्न चाहिँ बालबालिकाहरूलाई उद्धार गरेका कुराहरू उहाँले मठमा उद्धार गर्नुभएको छ, बालबालिकालाई उद्धार गर्नुभएको छ, बिमारले निको पार्नु भएको छ, स्कुलमा बालबालिकालाई कपी कलमको व्यवस्था गर्नुभएको छ, सडक बालिकालाई संरक्षणको व्यवस्था गर्नुभएको छ।
बेवारिसी लासको जिम्मा लिनु भएको
अब बेवारिसी लासलाई चाहिँ सम्पादन व्यवस्थापन गर्नको लागि उहाँले लाखौँ चाहिँ के भन्दा डोनेसन गर्नुभएको कुराहरू पनि उहाँ आएकै छन्। उहाँ चाहिँ मनको धनी पनि हो। अब उहाँकोमा चाहिँ लोभ पनि छैन, पाप पनि छैन। देश बनोस्, मुलुक बनोस्, सबै सुखी होउन्, सुखी भएर बाँच्न पाउन्, कोही निरोगी नहुन् भन्ने उहाँको धारणा छ। त्यसैले चाहिँ के त भन्दाखेरि उहाँ वास्तवमा चाहिँ राष्ट्रिय गुरुको रूपमा चाहिँ सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। आज चाहिँ वैदेशिक रोजगार चाहिँ उद्धार सङ्घ श्रमिक सङ्घ नेपालमा आएर होइन उहाँले चाहिँ एउटा जुन पदारोपण गर्नुभएको छ, अवश्य पनि हामी कृतज्ञ छौँ र उहाँको चाहिँ आशीर्वादबाट चाहिँ विदेशमा रहेका श्रमिकजनहरू, पीडितहरूले चाहिँ न्याय पाउनेछन्। यसको नेतृत्व एउटा युवा सबल र सक्षम र दानवीर भनौँ न एउटा उदार प्रवृत्ति भएका विशाल मोक्तान अध्यक्षज्यूको नेतृत्वमा यो संस्था अगाडि बढिरहेको छ। अवश्य पनि यो संस्थाले भावी दिनहरूमा आज 400-500 उद्धार गरेको छ भने 5000 10,000 उद्धार पनि गर्ने पक्कै छ। यस्तो चाहिँ एउटा भनौँ यो मानवीय कार्यमा गुरुबाट पनि एउटा के भन्दा सहयोग, सुझाव र संरक्षकत्व होइन अभिभावकत्व ग्रहण होस् भन्ने पनि अपिल गर्दै आज चाहिँ यस संस्थाबाट उहाँलाई चाहिँ के भन्दा उहाँले गर्नुभएको योगदानको सम्मान र कदर गर्दै होइन सम्मान र कदर गर्दै आज चाहिँ एउटा के भन्दा सम्मानित गर्ने एउटा कार्यक्रम रहेको छ। यसको लागि अब चाहिँ अध्यक्षज्यूबाट विधिवत रूपमा कार्यक्रम सञ्चालन हुने नै छ र गुरुलाई चाहिँ नमन छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरुमा नमन गर्दै अब हामी सबैलाई आशीर्वाद र राष्ट्रको निकास, भ्रष्टाचारको अन्त, ठगहरूको चाहिँ ठाउँ ठाउँ कारवाही हुने परिस्थिति पनि जन्मोस्, मातृभूमिको रक्षा होस्, वैदिक सनातन धर्मको पनि सदैव चाहिँ बरकरार होस् र हाम्रो चाहिँ अध्यक्ष युवा विशाल मोक्तानको चाहिँ एउटा लक्ष्य छ कि भविष्यमा चाहिँ यो देशमा चाहिँ के भन्दा पीडित मुक्त राष्ट्रको रूपमा निर्माण गर्नुपर्छ भन्ने एउटा प्रतिबद्धता लिनुभएको छ। उहाँलाई आशीर्वाद दिएर यो संस्थाको विकास, उन्नति, समृद्धि र सुझावको लागि उहाँको सदैव चाहिँ के भन्दा अग्रणीय अभिभावकत्व रहोस् भन्ने चाहिँ शुभकामनासहित भनौँ उहाँको आगमनलाई हामीले अत्यन्त ऐतिहासिक रूपमा लिएका छौँ र ग्रहण गरेका छौँ र अब चाहिँ के भन्दा उहाँलाई सम्मान गर्ने कार्यक्रमतर्फ अगाडि बढ्न म चाहिँ आह्वान गर्छु।
चाहिँ विशेष म आफै धन्यवादको पात्र बनेको महसुस भइरहेछ। यहाँ गुरु, यहाँ मेरो अध्यक्षज्यू, यहाँ पत्रकारज्यूहरूको अगाडि म यसरी बस्न पाउँदा मेरो कार्यालयमा हाम्रो प्रकाश गुरुको टिम होइन, उहाँको सब परिवार, सङ्घ परिवार भने मैले घर परिवार होइन, यहाँ मेरो कार्यालयमा यसरी आइदिनु हुँदा र आज संजोग मेरो कार्यालय हाम्रो प्रमुख पनि हुनुहुन्छ, अध्यक्षज्यू पनि हुनुहुन्छ, महासङ्घको अध्यक्ष। मलाई यो क्षेत्रमा अलिकति डटेर बाआमाले गर्नुपर्ने कुराहरू, कर्तव्यहरू पुरा गरेर उहाँले ल्याउनु भएको थियो भने आज उहाँ आफै पनि यहाँ हुनुहुन्छ। यो क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने र अगाडि त बढेनस् भने त चाहिँ काँचै रहनेछस्, त केही पनि हुने छैनस् भन्ने खालको अलिकति त्यो हिसाबले पनि उहाँले गाली गरी गरी यो क्षेत्रमा ल्याउनु भएको आदरणीय मेरो अध्यक्ष नवराज दाहालज्यू सँगै हुनुहुन्छ र यहाँ सबै हाम्रा साथीहरू सहभागी भइदिनु भएकोमा विशेष तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै मेरो यो दुई शब्द मैले के राखेन चाहेँ भने आज जुन यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल भनेको के हो र कसरी अगाडि बढिरहेछ भन्ने कुराहरू म तपाईँलाई केही राख्न चाहेँ तपाईँहरूको माझमा। यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल भनेको चाहिँ के हो भन्दाखेरि यो सबै कुराहरू समेटेका छौँ हामीले। वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल भनेको चाहिँ देश विदेशमा रहेका र जुनै क्षेत्रमा जुनै देशमा रहेका साथीभाइहरू दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले समेटेर रेस्क्यु गर्ने र उहाँहरूलाई चाहिँ न्याय दिलाउने नाम हो यो। त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यो भातृ सङ्गठन वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल चाहिँ समाजवादी ट्रेड युनियन महासङ्घ सङ्घको एउटा भातृ सङ्गठन छ। यो हाम्रो चाहिँ 24वटा भातृ सङ्गठन छ महासङ्घको। त्यसमा महासङ्घमा म प्रथम उपाध्यक्ष छु। म प्रथम उपाध्यक्ष हुनुको र यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष बन्नुको मेन भूमिका मेन चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। उहाँले नै मलाई यो ठाउँसम्म पुर्याउनु भएको छ भने आज उहाँको अगाडि त हामी केही पनि होइन, उहाँको अगाडि त हामी केही पनि बोल्नै सक्दैनौँ। र पनि मैले के भन्न चाहेँ भने हामी हिजोको दिनमा विभिन्न किसिमको कामहरू काम कार्य गर्दै गर्दा सपोर्ट गरिराख्नु भयो भने हाम्रो आदरणीय धर्मगुरु मलाई हरेक कुरामा साथ सपोर्ट दिने, सल्लाह सुझाव दिने होइन। उहाँ चाहिँ यति व्यस्तता कि कुरै छोडौँ, यो पछिल्लो समयमा यति व्यस्त हुँदाखेरि पनि उहाँले मेरो कल उठाइदिने र मेरो हरेक कुरालाई चाहिँ सल्लाह सुझाव दिइराख्नु भएको हाम्रो गुरु। उहाँलाई मैले पहिला पनि गुरु हजुरले चाहिँ सानो समय दिनु पऱ्यो, कार्यालयमा आइदिनु पऱ्यो भन्दाखेरि उहाँ आफैले भन्नुहुन्थ्यो म यति काम छ के गरौँ भनेर। अब मैले त्यो काम छोडेर यहाँ आइज भन्नु मिल्दैन। आज मेरो लागि उहाँले धेरै समय दिनुभएको छ, आज दिनै मेरो लागि दिनुभएको छ आज दिन उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रा अध्यक्षज्यू र म हामी भोलि 8 बजी यहाँबाट हामी 8 बजीको टिकट छ हाम्रो, धनगढी जाँदैछौँ र मिटिङ छ त्यहाँ हाम्रो। त्यस कारणले गर्दाखेरि अध्यक्षज्यू पनि आज मेरो कार्यालयमा आइदिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै भोलिको दिनमा हामी कसरी अगाडि बढ्ने, के गरी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ मिडिया साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूकै साथ सपोर्टले हामी अगाडि बढ्छौँ र यहाँ प्रकाश गुरु, हाम्रो अध्यक्षज्यू, हाम्रो लगायत टिमकै साथ सपोर्टले र जाने नजानेको कुरालाई तपाईँहरूले साथ सपोर्ट दिनुहोला, सिकाउनु होला होइन। कति कुराहरू मलाई त्यति बोल्नु पनि आउँदैन, अध्यक्ष बनाइदिनु भएको छ होइन, मलाई त्यो नै गर्वको कुरा हो।
सुनिता थापाज्यू, उता व्यवस्थापनका अध्यक्ष भनौँ मेरा आदरणीय प्यारो दाई मनोज भुजेल लगायत हाम्रो सिङ्गो टिमको तर्फबाट सप्तकाई सेवानुङ नमस्कार। नयाँ भाषा बोलेको छु, फेरि सप्तकाई कहाँको भाषा ल्याएर जोडेछ झाँक्रीले भन्ला, यो चाहिँ मेरो पुर्खाले गाउने भाका हो, यो गाइराख्नेछु, भनिराख्नेछु, समाजलाई सुनाउनु छ। पक्कै नै आज यो सम्मान अरूभन्दा महत्त्वपूर्ण छ धेरै। अब आउने सम्मान भन्दा नि त्यो सम्मान भन्दा नि पहिलो पहिला पाएको सम्मानको सम्मान हो त, पछि आउने सम्मान भनेर त नआउँछ आउँदैन के थाहा होइन, देखेका छैनौँ। त्यही पनि यो पहिलो प्राथमिकता उहाँले आज मलाई हामीलाई ल्याएर हाम्रो सिङ्गो टिमलाई होइन, हाम्रो सचिवदेखिबाट म प्रकाश भुजेललाई लगायत मेरा पत्रकार मनोज भुजेल दाईलाई हामी तिनजनाले पाउँ। अनि यहाँ एउटा बम भाइ माया लाग्छ मलाई सानैदेखि भनौँ, अब पहिल्यैदेखिबाट केही भने कि पिलिक्क आँखाबाट आँसु झार्ने सानो भनौँ न, मनभित्र अलि हरी भएको भाइ भन्छु म चाहिँ। अलिक गाह्रो पऱ्यो भने उम्ला उठाएर बोल्थ्यो, गुरुबालाई केही भयो भने म छु भन्थ्यो, सधैँभरि साथमा छु। पक्कै नै हामीले देखेको कुरा सत्य, जे सत्य छ त्यो कुरालाई सत्य बोल्नै पर्छ सामाजिक सञ्जालमा। अहिले पछिल्लो समयमा मलाई अलिकति लाज लागेर आएछ। विगतमा बोलेको त्यो सामाजिक सञ्जालमा मैले जे पाएँ त्यही बोलेको शब्दहरू सुन्दाखेरि आज मलाई मैले के बोलेको होला जस्तो लाग्ने भएको छ क्या। अब मैले बोल्दाखेरि पक्कै नै सबै कुरालाई विचार पुऱ्याएर बोल्नुपर्छ। म को हुँ र म के ठाउँमा बोलिरहेको छु, कस्तो ठाउँमा बोलिरहेको छु, यसले भोलि मेरो पुस्तालाई अप्ठ्यारो पारिछ कि पारेको छैन होइन, मेरो पुस्तालाई भोलि समस्या पार्छ कि भन्ने मैले सोच्न पर्ने रहेछ। मैले हिजोको दिनमा सोचिनँ। मिडिया आउनुहुन्थ्यो, तेर्साइने हुन्थ्यो, म जे पनि बोलिदिन्थेँ। आज त्यही जे पनि बोलेको शब्दले गर्दाखेरि मलाई चाहिँ लाज लागिरहेछ। पक्कै मिडिया कोही फ्याट्ट आइरह्यो भने मैले के बोल्दाखेरि हुन्छ भन्ने मलाई त्यो लागिरहेको छ। अब म पनि सुध्रिनुपर्छ, यो समाजलाई म लगाई सबैलाई सुधार्नुपर्छ, सुध्रिनुपर्छ।
ताली ताली।
सामाजिक सञ्जालमा जे पाए त्यही भन्ने, जे पाए त्यही गर्नुहुन्न रहेछ। हिजो मलाई एक दुईजना साथीहरूले भिडियो देखाएर हिजो अस्ति नै के बोलेको झाँक्री गुरु तपाईँ आज यस्तो महान हुनुहुन्छ, तपाईँले यस्तो कुरा नि बोल्ने हो भन्दाखेरि मलाई लाज लाग्यो क्या।
अब मैले नजानिकन अझै बोल्दै गएको भए त होइन, आज मलाई अन्तर्राष्ट्रिय अवार्ड जस्तो यस्ता यस्ता कुराहरू आउने यथावत छँदैछ होइन। त्यो अहिले फ्याट्टै कहाँबाट फेरि चिप्लेर आएछ मुखबाट, आउला नआउला फेरि त्यो होइन, आकाशको फल आँखादारी मल भने जस्तै हो। पक्कै नै आज सिफारिस भइसकेको छ, आज विदेश गइसक्नु भएको छ नेपालबाट 14-15 जना टिमहरू मेरै लागि होइन। पक्कै नै मैले पाउँछु पाउने कुराहरू होइन। र आज यो अफिसमा वैदेशिक उद्धार होइन, रोजगार उद्धार श्रमिक सङ्घ नेपालले हामीलाई गर्नुभएको यो माया, यो ममता, यो दिएको प्रमाणपत्रप्रति उहाँहरूलाई पनि हाम्रो व्यक्तिगत तर्फबाट उचित सम्मान कदर गर्दै आउने दिनहरूमा हामीले पनि गर्नु पाऊँ होइन,
वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल।
हामी पनि गर्नेछौँ।
पक्कै पनि हामीले पनि गर्नेछौँ, हामी गर्नेछौँ। तर यस्तो पाराले गर्नेछौँ कि हजारौँजनाको त्यहाँनिर बिचमा राखेर हामीले सम्मान गर्नु पक्कै नै। त्यो प्रकाश भुजेलले बोल्छ फेरि पुगिहाल्छ, हेर्नु न, बोल्दै बोल्दैन बोलेपछि पुग्छ फेरि। पक्कै नै 400-500 जनाको अगाडि हामीले उहाँहरू जस्तो महान व्यक्तिलाई राखेर सम्मान गर्न पाउन पाए त्योभन्दा ठुलो कुराहरू के नै होला। अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, एक छिर्क पनि नडराउनुहोस्। सम्झिनुहोस्, नेपाल तान्त्रिक झाँक्री सङ्घको सिङ्गो टिम तपाईँको संस्थाप्रति खम्बा बनेर जतिखेर पनि तपाईँलाई आएको कुनै झटारो नेपाल तान्त्रिक झाँक्री सङ्घलाई पनि लागोस् क्या, छेक्न सकौँ हामीले पनि। कसैले तपाईँप्रति उठाएको कुराहरूलाई हामीले रोक्न पाऊँ, तपाईँप्रति उठाएको औँलाहरूलाई हामीले पनि औँला उठाएर बोल्न पाऊँ, त्यो अधिकार तपाईँले पनि दिनेछ। पक्कै नै हामी तपाईँको साथमा छौँ, ढुक्क हुनुहोस्। मैले बोलेको छु, नेपाल तान्त्रिक झाँक्री सङ्घले तपाईँहरूको संस्थालाई जतिखेर पनि जहाँ पनि जस्तो बेलामा पनि रात दिन घाम पानी प्यास भोक नभनिकन हाम्रो सिङ्गो टिमले तपाईँहरूलाई साथ दिने प्रतिबद्धता गर्दै आउने दिनहरूमा सहकार्य भइरहेको छ। योभन्दा नि धेरै राम्रो सहकार्य होस्। अझै तपाईँको गाह्रो साह्रो अप्ठ्यारो, मेरो गाह्रो साह्रो अप्ठ्यारोमा हातमा हात काँधमा काँध साथमा साथ होस्, फुटेर होइन जुटेर अगाडि जान पर्योस्। सबै दुश्मन जति हेरेको हेरै मकैबारी दर्याम दर्याम भने जस्तो, मकैबारी दर्याम दर्याम हरियो काँक्रो करेम करेम गीत जस्तै दुश्मन हेरेको हेरै बनाएर हामी अगाडि बढ्नुपर्छ। जो अगाडि बढ्छ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन यो संसारमा। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई भगवान् शिवको आशीर्वाद छ होइन, तपाईँको कुलपितृको आशीर्वाद छ। यतिसम्मको आँट होइन, यतिसम्मको दम गरेर चाहिँ देखाएर बस्ने व्यक्तित्व भनेको चाहिँ त्यो जन्माएको हुन्छ भगवान्ले एउटा छोरा, त्यो तपाईँ विशालजी भन्नुभएको छ।